New day, new hustle, same हो तर जस्ट न्यू टाइटल फियन्से। बर्थडे ज्वाइँ साहब। मैले चाहिँ यो लाइक रसुले फर्स्टमा इन्ट्रोड्युस उहाँलाई गराएबाट मैले उहाँलाई ज्वाइँ साहब गिफ्ट दिने कार्यक्रम भइसकेको छ। गिफ्ट दिने कार्यक्रम, welcome, thank you. त्यो चाहिँ रसुको भ्लगमा हेर्नु होला। ए, स्याड न्युज के थियो भन्दाखेरि ध्रुवको चाहिँ फ्लाइट खास आज रहेछ। बिहान उठेर भन्छ हिजो भोलि होइन आज हो फ्लाइट भनेर न्यू टिकट काट्यो। गाइज, यसलाई 1900 हो अरे। मैले जिन्दगीमा मस्कारा ल 150को भयो।
बर्थडे गिफ्ट हो जाएगा, प्रैंक गिफ्ट हो जाएगा, बॉक्स करके इसको।
वो तो दिमाग में ही नहीं है, क्या करी था।
गाइज, हामी चाहिँ यहाँ ज्वाइँ साहबको बर्थडे गिफ्टको लागि गिफ्ट किन्न आएको छौँ। बर्थडे गिफ्टको लागि।
बर्थडे गिफ्टको लागि गिफ्ट किन्न आएको छौँ।
बर्थडेको लागि गिफ्ट किन्न आएको छौँ। यहाँ दरबार मल पुरा, दरबार मल होइन, दरबार मार्ग पुरा हामी यहाँ चक्कर लगाइसक्यौँ। सुज हेऱ्यौँ, के हेऱ्यौँ, के हेऱ्यौँ, बस ठ्याक्क आइडिया आयो कि लगेज, ब्रान्डेड क्याटको लगेज हेरौँ भनेर चाहिँ हामी यहाँ आएको थियौँ हेर्न। सो यो येल्लोमा चाहिँ ब्ल्याक कलरको चाहिँ रहेछ लास्ट पिस। एकदमै यो चाहिँ लिमिटेड कलेक्सन हो कि होइन। अनि यहाँ चाहिँ अफर पनि भइरहेको रहेछ। So we are going to buy this gift. Gift त्यो ऱ्याप गर्न मिल्छ भने ऱ्याप गर्नुहुन्थ्यो है।
मैंने एक कैट का बाय किया था, बट रिसेंटली वो बैगेज हैंडलिंग के वक्त I think किसी ने मेरा वो जो चेन तोड़ दिया।
तोड़ दिया मेरे बेबी का। I'm sick guys है, फिभरहरू भइरहेको छ, त्यही भएर आज काठमाडौँ आउनु बित्तिकै पनि म केही पनि गर्न नपाएर मेडिसिन दुई तिनवटा खाएर अनि बर्थडे गिफ्ट लिन निस्केको हो। भोलि चाहिँ ज्वाइँ साहबको बर्थडे हो। या बिल त होइन, फोनमा त्यो फोन पेको उ मात्रै हो।
ऑनलाइन ऐसा होगा, I think आप लोगों ने किया ना, मैं तो ले गया, मेरा नंबर से उसके बाद तो मिल जाएगा।
खै हाम्रो लगेज कुन हो? प्याकिङ हुँदैछ गाइज।
2 इयर्स प्लस हो गया।
2 इयर्स प्लस।
यानी मैं पे करने के लिए रेडी हूँ।
अहिले भाइरल फिभर भइरहेको रहेछ नि है सबैहरूलाई, त्यही भएर टेक केयर गर्नु होला, घरमा मेडिसिनहरू लिएर पुरा रेस्ट गर्नु होला। म चाहिँ फिभर हुँदाखेरि पनि रेस्टहरू गर्दिनँ, त्यही भएर फिभर त्यस्तो भएर रसु र ध्रुवले मलाई राति यति टेक केयर गर्यो, फिभर भएर राति चेक गर्न आइरहेको थियो 12 बजी पनि, त्यो बेबी तुम कैसी हो भन्दै मेडिसिनहरू लिएर आएर। क्या?
ये लेकर हमको हिलना पड़ेगा।
वो तो ज़्यादा किधर हिँडेंगे, इधर उधर तो है। अब फेरि क्लोज हुन्छ त आउनु। क्याट ओन्ली प्लास्टिक से ऱ्याप होगा। बक्स मिलता तो अच्छा होता, बक्स तो नहीं मिलता। गिफ्ट ऱ्याप गरेर अनि के होला गेस गर्नु भनेर बर्थडे गिफ्टको लागि।
बॉक्स किधर मिल सकता है? इसका बॉक्स मिल सकता है।
बक्स तो उसका कार्ड बक्स जैसा।
हाँ। फिर एक काम करते हैं, आज इसको मत ले जाते।
कब ले जाएंगे फिर?
कल मॉर्निंग में ले जाते, बाद में ले जाते। जब देना है तब ले जाना। आप बुक के फायदा नहीं।
कल आएंगे लेने के लिए।
रसू?
हाँ।
Just once you can show in.
कल तो फिर ज्वाइँ साहब आएंगे तो सरप्राइज नहीं होंगे बर्थडे गिफ्ट। हाँ, कल कैसे आएंगे हम? भोलि ज्वाइँ साहबको बर्थडे। मैले भ्लग उसोबाट बनाएको छु।
यहाँबाट फेरि उस खान जाने होइन?
अँ।
ये लेकर जाना डिनर। होगा।
डिनर खान जाने हो नि त। नभए भोलि कति बजी आउनु त? बिहान यहाँ खुल्ला भएपछि आउँदैन नि भन त।
बिहान मेरो बेबी त उता मम्मीकोमा गएर।
हामी चाहिँ हाम्रो यहाँ फेभरेट चाइनिज खाने ठाउँमा आएको छौँ। Look at this.
सबसे हामी यही होला है।
यहाँको त्यही हो।
मैं गिन रहा हूँ, मैं कितना खाया।
ल। It's a new day, new vlog. हालत हेर्नुहोस् लु। पोखराबाट स्ट्यान्ड ल्याउन बिर्सेछ गाइज होइन। त्यही भएर मेरो फोन समात्यो, म मेरो भिडियो बनाइदियो भनेको दुइटैको हालत यस्तो छ। रसुको हालत अनि ध्रुवको हालत यस्तो छ।
Hello family, it's a new day, new vlog. We have checked in into this beautiful property. It's a B&B. Name चाहिँ हो The Fountain Bar. यो चाहिँ लोकेसन हो बाँसबारी, काठमाडौँ यता।
चक्रपथ भन, चक्रपथ।
So this is the location, you guys. It's raining. यो चाहिँ the fountain बारमा छौँ हामी। So we are staying here, The Fountain Bar. It's a beautiful property. यहाँ यसरी बाहिर चिल गरेर बस्न हुन्छ। यहाँ चाहिँ छ bar side. It's raining, guys, look at this. Rain नभएको यहाँ बस्न मजा हुन्थ्यो। लास्ट टाइम हामी आउँदाखेरि पनि पानी परेर हैरान भएर हामी यहाँ बाहिर यसरी केही पनि गर्नै पाएको थिएनौँ है। मेबी लास्ट टाइम रेन भएको थियो जब हामी इधर आएको थिएँ है। लास्ट टाइम पनि रेन, अहिले पनि रेन भएको छ। ओके गाइज, अहिले
प्रॉपर्टी में हाउस जैसा फील होता है एंड लग्जरी हाउस जैसा फील होता है, मुझे लगता है। लाइक ऐसा होता है ना, rich house and all. Hotel जैसा तो टोटली नहीं है।
Which is good, like
Different, if you want something peacefully, you want to stay quiet, best.
This place is like quite. यो ठाउँ चाहिँ अलिक रेसिडेन्सियल एरियाहरू छ यहाँ त। थाई एम्बेसीहरू पनि यो लाइनमा छ यो। अनि it's clean also. So रिल्याक्समा एकदमै शान्त ठाउँमा हजुरलाई बस्न मन छ, अलिकति लाइक सोर सराबाबाट अलिकति टाढा भने अब यहाँबाट
ऐसा लाइक काठमांडू कोई काम से आया एंड ऑल होता है ना, लाइक एवरी टाइम तो ऐसा नहीं थामेल में, स्पेशली फॉर लोकल्स मैं ऐसा बोलूँगा, जो काठमांडू में कोई काम से आते हैं एंड ऑल, उनके लिए बेस्ट प्लेस है। लाइक काम बैठने के लिए इतना शोर शराबा नहीं है।
ग्रिनरी प्लस पिसफुल छ क्या। हाम्रो रोमान्टिक गेट अवे हो बेबी।
रोमांटिक गेट हो।
यसै नाम दिएको कि मैले, मेरो नाम है हम यसा एज अ फियन्से के।
लक्ष्मी का नया धंधा निकला, as a Fiancé.
Fiancé. It's a new day, new hustle, same हो तर just a new title and it's the title is fiancé. तर म धेरै रिङ देखाउँदिनँ, मलाई कमेन्ट आएको छ धेरै रिङहरू नदेखाउनु नजर लाग्छ भनेर। तर म स्टिल I am सिक हुन्छ नि, टाउको फिभर चाहिँ कम भयो तर टाउको दुखेको चाहिँ खासै कम भएन हो। अनि घाँटी पनि दुखिरहेछ, त्यही भएर म अब आज ज्वाइँ साहबको बर्थडे केक पनि खान पाउँछु कि पाउँदैन थाहा छैन। आजको दिनलाई एकदमै शुभ शुभ मानिन्छ। अगस्त 8, 0808 हो नि त, अगस्त 8, अगस्त पनि 8 अनि 8 8मा बर्थडे हुने, प्लस आज हजुरले मेनिफेस्टेसन गर्नुभयो भने त्यो पुरा हुन्छ भनेर भन्छ क्या। त्यही भएर मेनिफेस्टेसन is real. तुम कभी मेनिफेस्ट किया हो क्या?
मैनिफेस्ट किया, मैं एलन मस्क के साथ बैठा हूँ, मेरे साथ 10-20 बिलियन वो दे रहा है, देकर बोल रहा ब्रदर रख तुम्हारे लिए, कुछ खरीद लेना 1-2 घंटे तक।
यतिको चाहिँ गफ हुन्छ क्या। कहिलेकाहीँ म सोच्छु होइन, म सोच्दा
मेरा तो ऐसा सपना है, लाइक ऐसा लाइक होटल एंड रिजॉर्ट खोलूं।
New business unlock.
Someone have property in Pokhara, please contact us. Not for selling.
वैसे beautiful property. Not for sales, for भाडा त्यो
For rent and lease. Like आप लोग उतना अच्छे से नहीं चला पा रहे हो and all, maybe आपके पास टाइम नहीं है, so maybe you guys can contact us.
होटल अपार्टमेन्ट को लागि। Guys, अब यस्तो हुन्छ, बस्दा बस्दा ध्रुव र मेरो लास्टै धेरै बिजनेस आइडिया हुन्छ। कहिलेकाहीँ म सोच्छु कि I should open a new country business idea.
New country?
New city, new country open कर दूँ। ऐसा आइडिया नहीं आया तुम्हारा बिजनेस का?
न्यू कंट्री कैसे से मैं बनाऊंगा?
वही तो, ऐसा बिजनेस आइडिया घूमता घूमता रहता है।
नहीं नहीं, इतना तो क्या
ओनली मतिना के बाद कुछ भी मैं नहीं किया ना। एक बिजनेस से तो आपका सर ना हो रहा है, तो दूसरा दूसरा बिजनेस से क्या होता है? ओके, मैं भी अंदर जाकर रेस्ट करते हैं थोड़ी देर में, हम इधर बाहर बैठ कर चिया खा सकते हैं। हामी चाहिँ उता खाना खाएर आएको, थकाली खाना खाएर आयौँ। हामी चाहिँ थमेलमा त्यहाँ चेकआउट गरेर अनि यहाँ आएको हो। सो यहाँ अब भित्र गएर रेस्ट गर्छु, भात खाएर टन्न भयो अहिले गइस भएपछि। रसुले केक सरप्राइज गर्छ। That's it. के के हुन्छ म हजुरलाई देखाउँछु। And Dhruv is also going, अब भोलि उसको फ्लाइट छ।
मोनिका, सैड सैड न्यूज बोलो हमने।
ए, स्याड न्युज के थियो भन्दाखेरि ध्रुवको चाहिँ फ्लाइट खास आज रहेछ। बिहान उठेर भन्छ हिजो भोलि होइन आज हो फ्लाइट भनेर। हामीले चाहिँ अब
सडनली मैंने गूगल में देखा, तो गूगल में देखकर मेरा देखा अगस्त 8। Oh my God, then मैं देखा मेरा फ्लाइट, मैं इतना दिन से सोच रहा हूँ अगस्त 9 में, अगस्त 9 में मेरा फ्लाइट। सडनली मेरा गूगल नोटिफिकेशन आया दैट आज मेरा फ्लाइट है 12:40 में। मैं तो सोचा मैं तो मर गया, मैं तो लुट गया।
ध्रुव चाहिँ खास भोलिको फ्लाइट हो भनेर सोचेर हिँड्छ, तर ध्रुवको फ्लाइट चाहिँ आज। अस्ति एक महिनाबाट, ध्रुव एक महिना भयो नि त बसेको, एक महिनाबाट अगस्त 9मा हो फ्लाइट, अगस्त 9मा हो फ्लाइट। त्यही भएर हामी अगस्त 7मा काठमाडौँ जाऊँ, ज्वाइँसाबको बर्थडे 8मा मनाएर 9मा ऊ फर्किन्छ भन्ने प्लान थियो होइन। बिहान आज अगस्त 8मा उठेको त आज मेरो फ्लाइट रहेछ भन्छ। 10 बज्न लागिसक्यो, 10 बज्न लाग्थ्यो है।
वॉशरूम में जाके देखा मैं।
अनि के गर्छ, अनि पैसा डलर कति डलर लस भयो, फेरि न्यू टिकट काट्यो, $110 लस भयो, अनि न्यू टिकट काट्यो,
110, 110। चेंज फी लिया, न्यू टिकट, न्यू टिकट का ही पैसा बचा।
न्यू टिकट काट्यो। वो उस पैसा में तो मैं बंगलादेश जाती हूँ क्या, 125 ऐसा डलर म्यान। यस्तो 16,000को नोक्सान भयो क्या आज बिहान बिहान। उफ, तर पनि ठिकै छ अब, यस्तो यस्तो छ। अनि ज्वाइँसाबको लागि हामीले गिफ्ट पनि किनिदिएको छौँ है, यस्तो राम्रो गिफ्ट किनेको पनि त्यहाँ दरबार मलबाट। I think त्यो चाहिँ अब है रसुकै भ्लगमा त्यही रसुले के गर्छ देखाउँछ कि के गर्छ है थाहा छैन। गाइज, आज चाहिँ हामीले दरबार मार्गमा सपिङ गरेको थियौँ होइन। यो सोले हेक्स यो ब्रान्ड मतलब यो पसलको नाम रहेछ। यहाँ चाहिँ लग्जरी पर्फ्युम्सहरू सेल गर्नुहुँदो रहेछ। सो मैले चाहिँ मेरो लागि यो बेसमार्कबाट किनेको हो, किनभने मलाई बेसमार्कै सस्तो रिजनेबल लाग्छ क्या। So this is the room tour. ल लुक एट this, यहाँ बेड छ, यहाँ वासरुम छ, यहाँ कबोर्ड छ।
परफ्यूम का नाम है हवास।
हाँ, पर्फ्युमको नाम अनबक्सिङ टाइम, मेरो बेबीको new perfume, he loves perfume, perfume collection.
हवास।
यो चाहिँ मैले
बट मैं मोस्ट ऑफ the perfume मैं भूल जाता घर में।
वो तो तुम्हारा ऑलवेज ऐसा ही है, जितना भी परफ्यूम हो ध्रुव लभ्स परफ्यूम बाइङ। इंग्लिश मेरा हवाज, हाँ, क्या कैसा वाला ये परफ्यूम है, लाइक कैसा यो वाला किनेको गाइज होइन। यहाँको बहिनी, if you are watching this vlog, you were sweet, you are sweet, sweet थियो बहिनी होस्। अनि यो पनि किने उसले, हामीले हल्का डिस्काउन्ट पनि पायौँ नि। अभी घर बस्नेमा क्या पर्फ्युम खै देखाउ त हेरौँ। यो पर्फ्युम हवाज फर हिम, यो आइसवाला, यो वाला अलिक चलेको प्लस राम्रो पर्फ्युम। ल यसको कस्ट चाहिँ कमेन्टमा गर्नु होला, गेस कति पऱ्यो। अलिकति डिस्काउन्ट नि पायो है। अनि यो 10 ml को यो बोतल पनि किनेको छ, यो राम्रो लागेर यसमा अलिकति पर्फ्युम पनि अर्कोवाला हाल्दैछ बहिनीले। नाइस। म बेसमार्कबाट मैले के लिएँ भनेर देखाउँ न। बेसमार्कबाट चाहिँ मैले लिएँ एउटा व्हाइट कलरको लिनेन जस्तो प्यान्ट, लिनेन होइन यो जस्ट ट्राउजरवाला यस्तो प्यान्ट लिएँ लार्ज साइजमा। अनि एउटा यो लिएँ 999 र 999 रुपिसको हो यो। कम्फी छ नि त, त्यही भएर म यस्तो मतिनामा लगाउनुहुन्छ भनेर यही हो।
मैं तो सोच रहा हूँ वो वाला एक ले लूँ 9 PM।
नै ले ल। अर्कोवाला पर्फ्युम नि मन परेको थियो ध्रुवलाई, तर मैले भने कि अहिले नलिऊ भनेर। के इतना सारा पर्फ्युम खरीदते हो इसलिए तुम तो।
मेरो सपिङ देखाउन यार।
अब तेरो पनि पाला आउँदै हेरौँ न। मेरो यो 2000को सपिङ भएन, सबभन्दा सस्तो मैले गरेँ। तेरो यति धेरै सामान किन्नु रहेछ है भित्र।
4000को सामान छ नि यहाँभित्र।
My God, यो त घरै थियो यार त्यो।
के?
यो 9वटा छ, 8-9वटा मतिनामा।
यो घरै छ? ठिकै के भयो?
My God, यो लग्जरी मस्कारा हो, किनभने यसलाई पर्यो 1900।
मस्कारा वाटर प्रुफ हो नि त। अघि आँखा यस्तो के गर्दा नि एकचोटि स्मज भएन। जहिले पनि पैसा भएन।
कति पर्यो खै न म देखाएँ गाइज, यसलाई 1900 हो अरे।
1900।
मैले जिन्दगीमा मस्कारा ल 150को बाहेक लगाएन, यो 1900को किने। My God.
जिंदगी में तुम शादी भी नहीं करते, शादी नहीं करोगे?
करुङ्गे दुइटाले मलाई टन हानिहाल्छ क्या।
हाँ?
यो कति हो?
बात तो सही है ना।
650।
जिंदगी में तुमने शादी तो नहीं किया, शादी नहीं करोगे बोलो?
650 है यसलाई करुन्छु। के हो त्यो?
650को।
Remover, face wash, makeup remover रहेछ, यसको नि 650।
किनकि यो आँखा उसमा चाहिन्छ नि त यो मेरो अब मस्कारा चाहिँ।
यो चाहिँ नाइस, यो चाहिँ काम लाग्ने चिज हो यसको लागि।
सबै काम लाग्छ मेरोलाई।
डन हो। ओ हाम्रो तिनजनाको यो आजको हल भिडियो यही हो गाइस। दरबार मार्गमा सपिङ, दरबार मल एन्ड दरबार मल।
दरबार मल सबैले किनेको दरबार मार्ग मलमै हो कि दरबार मल तिमीले किन भन्छ दरबार मल हो नाम त्यसको? ए
मल लेखेको थियो के अरे?
दरबार मॉल, दरबार मॉल।
दरबार मल ए चिन्तेको दरबार मलकै हो।
मल थियो।
ए तिम्रो
मेरो पनि त्यहाँ दरबार मलमा बेच्न लगेज चाहिँ बाटोमा हो, मतलब दरबार मार्गमा हो। दरबार मार्गको बाटोमा भनेपछि महँगै भएन त होला।
यहाँ हेर, यो चाहिँ गर है, रात बिहान 6 बजे आउँदा फेरि तातो पानी माग्नलाई।
के? ए, आज बिहान म रसोको रुममा तातो पानी छ भनेर गएको थिएँ नि त। चल्छ होला, चलेन भने बाहिर रहन्छु। This is my OOTD. यो प्यान्ट अस्ति भएर किनेको, मोटाएर अलिक प्यान्ट टाइट भयो, त्यो भएर बेसमार्गमा लुजवाला उ किनिहालेँ। पोखराबाट एउटा प्यान्ट लिएर आएको थिएँ। आज चाहिँ बिहानैबाट अब बर्थडे बोयलाई यहाँ 3 बज्न लागिसक्यो, अहिलेसम्म भेट्न पाएको छैनौँ हामी ज्वाइँ साहबलाई। हामी बिजी भएको हो कि ज्वाइँ साहब बिजी भएको भन्दा पनि हामी नै बिजी भएको गाइज।
हामी हेर, हामी दरबारमा 1 घन्टा 2 घन्टा
अघि है सपिङ, ज्वाइँ साहबको गिफ्ट सपिङ गर्नु गएको अरे, आफ्नै आफ्नै गरेछौँ कि होइन है हामीले त है।
म हेर न, गिफ्टै छैन कति। बेसमार्गमा लगायौँ 15-20 मिनट, त्यहाँबाट फेरि पर्फ्युम।
बेसमार्गमा त आधी घन्टा लाग्यो होला हामीलाई।
के पर्फ्युममा नि।
यस्तै हुन्छ क्या हाम्रो तर्फतिर, यस्तो आफूलाई सपिङ गर्दै झेल जान्छ। बेसमार्गमा म एउटा के हेर्ने होला।
छिर्यो नि अनि।
ए अँ, ब्युटी लक्स पनि छिरेको। त्यही हो गाइज, अब त्यतिकै र क्लिप्सहरू हेर्नु न मेरो भ्लगको। अब अहिले फाइनल जैसा भइसक्यो।
महँगो।
भात खाएर, ढिलो भात खाएपछि यस्तै हुन्छ गाइज। यो आइडिया चाहिँ ठिक लाग्यो, यहाँ कपडा सुकाउनको लागि हो कि के हो यो? मेरो बेबीको अघि स्टोरी भनिहालेँ होइन मैले। आजको फ्लाइट उसको मिस भयो ध्रुवको। हामी सबै एउटै म्याड हो क्या, पागल हो क्या हामी पनि सबै। एक महिनाबाट 9 तारिकमा रिटर्न फ्लाइट हो, 9 तारिकमा। मैले पनि घरमा अजाइ ल्याएँ, 9 तारिकमा फर्किने, 9 तारिकमा फर्किने भनेर दिमाग र दिल के लाइक 8 तारिक जस्तो त मलाई लागिरहेको थियो। Happy birthday!
बड़ा एचिभमेन्ट है।
ल, यो भाउजू।
हेलो।
यो भाउजूलाई हालिदिउँ।
होइन, दिनु।
यो भाउजूलाई हालिदिउँ। रुन्छ फेरि पिन्छु।
Hello, hello, mic testing. August 8, ज्वाइँ साहबको बर्थडे। ह्याप्पी बर्थडे ज्वाइँ साहब। मैले चाहिँ यो लाइक रसुले फर्स्टमा इन्ट्रोड्युस उहाँलाई गराएबाट मैले उहाँलाई ज्वाइँ साहबै भन्छु कि उहाँको नामले मैले पुकार्दिनँ होइन, नत्र उहाँको नाम चाहिँ हो पवन गुरुङ। And it's been like 3 to 4 years रसुले introduce गराएको, अनि उनीहरूको लभ पनि भयो, 4-5 वर्ष हुन लाग्यो क्या हो। And since that day he has been very supportive throughout, like मेरो यो जर्नी, स्ट्रगल जर्नी सबै ज्वाइँ साहबले पनि देख्नुभएको छ। बिजनेस, लाइफ एन्ड अल सबै कुरामा उहाँ ज्वाइँ साहब साथमा हुनुहुन्छ and he is part of our life and part of our family also. Like मेरो फ्यामिलीमा मैले ज्वाइँ साहबलाई पनि गन्छु। अनि यस, ह्याप्पी बर्थडे ज्वाइँ साहब, always God bless you, take care. अनि सबैजनाले कमेन्टमा ज्वाइँ साहबलाई ह्याप्पी बर्थडे भनिदिनु होला। सब फुल डिटेलमा ज्वाइँ साहबको बर्थडे भ्लग चाहिँ रसुकोमा आउँछ अभियसली, because he is रसुको boyfriend भएन त। मैले चाहिँ त्यसरी भ्लग गरेको छैन उहाँको बर्थडेमा because as you guys know, I am kind of sick. मेरो फेसमा पनि हल्का यो डार्क सर्कल हटाउने मेकअप अलि यसरी डार्क सर्कलको क्रिम लगाएर पनि मेरो फेस यस्तो डल देखिरहेको छ, नो प्रब्लम होइन। जस्ट मलाई उहाँको लागि चाहिँ सानो शब्द बोल्न मन लाग्यो कि उहाँ चाहिँ एकदमै राम्रो मान्छे हुनुहुन्छ, एकदमै सपोर्टिभ हुनुहुन्छ। मेन भनेको अब हाम्रो बहिनीलाई माया गर्नुहुन्छ। I don't know what future holds होइन, तर पनि I always want best life for him. मेरो भ्लग हजुरले हेर्नु भए पनि नहेर्नु भए पनि दिदी सासूको तर्फबाट धेरै धेरै आशीर्वाद र माया छ। यो चाहिँ हल्का बिचमा बोलेर म राख्दैछु नि त, अनि त्यही हो। ज्वाइँ साहबको भाइ हो ए हो बाबु चाहिँ। सो हामी चाहिँ यहाँ गिफ्ट दिने कार्यक्रम भइसकेको छ, गिफ्ट दिने कार्यक्रम। Welcome, thank you. त्यो चाहिँ रसुको भ्लगमा हेर्नु होला। Thank you so much.
दिदीको च्यानलमा भन।
सब्सक्राइब, लाइक सबै ठोकिदिनु।
बाबु is so cute guys, मान्नै पर्छ है। ल, अब हामी निस्किन लागेको and this is my outfit. मेरो आवाज चाहिँ अलिक सुकिरहेको छ, सो don't mind. अब हामी जाने हो।
माइन्स कतिवटा।
Don't mind. यसरी क्यामेरा बस्नु पऱ्यो है। लगेज एक्सपेक्ट नगर्नु भएको थियो ज्वाइँ साहबले चाहिँ गिफ्ट। यो चाहिँ लगेज अनि त्यहाँदेखि यहाँ पर्फ्युम छ, त्यो चाहिँ हेर्नु होला रसुको भ्लगमा। भाइ गरिरहेको छ रसु त। गाइज, अब चाहिँ हामी जान लाग्छौँ the Heights रेस्टुरेन्टमा।
जिम गर्नु पर्यो।
ओहो, जिम गरिरहेछ।
जिम गर्ने बेला भएको छ।
ल है, मेरो ब्याग यहाँ छ हो। रसुलाई हाई गर्यो भनेको त आफैले हाई गरिरहेको छ है मैले त।
तिमीले मलाई थिच, यस्तो यसो थिच्ने कि है।
म चाहिँ खास वान पिस लिएर आएको थिएँ हो, तर मलाई वान पिस लाउन चाहिँ मन भएन, कज
म मोटी भइसक्यो।
पेटै पुक्क देखियो कि, रिजनै त्यही हो। प्लस हुन्छ नि, अब त्यस्तो बिरामी हुँदाखेरि वान पिस लगाएर राम्रै नदेख्दो रहेछ क्या लु। त्यही भएर यही कपडा कस्तो लिएर आएको थिएँ मतिना। This is from Matina. Black व्हाइटमा चाहिँ लगाएको थिएँ, ब्ल्याकमा चाहिँ लगाएको थिइनँ। And this is looking so pretty.
जित्न सकिनँ मैले, यता पुल गर्न सकेन।
तल चाहिँ ब्ल्याक कलरको प्यान्ट लगाएको छु मैले। So let's go.
हेर न, मैले त लानै सकेको छैन कि यस्तो।
स्ट्रङ छ क्या बाबु।
यस्तो स्ट्रङले उस गरे है।
म त गिभ अप गरिदिएँ अहिले।
थाक्यो तर खतरा, मैले पुल।
मेरे साथ आओ।
कता हुँदैन राखिने ठाउँ।
इधर इधर नहीं, इधर तुम्हारे लिए हार्ड हो जाएगा। मेरा लेफ्ट हैंड ठीक है, तुम्हारा जो हैंड करना है। इधर नहीं, अच्छे से रखो, नहीं तो तुम नहीं कर पाओगे।
के भन्छ यसलाई नेपालीमा? कुस्ती पन्चा लडाइँ।
दो हाथ से करो।
विनर त अब ध्रुवै हुन्छ, किनभने ध्रुवको हात त नि हात्तीको
हतोडा हतोडा।
यत्रो मोटो हात नि। मैले त दुईटा हातै नि सक्दिनँ ध्रुवलाई। अब चाहिँ हामी जान्छौँ।
के कुन गीत देउले?
लौ सुन सुन लौ सुन। हाम्रो रुम हेर्नु, अघि नै आउँदाखेरि कस्तो थियो, अहिले यस्तो मेस भइसक्यो क्या।
चलो।
यसै यसै ठक्सिङ। Thank you for watching, guys. यो भ्लग म यतैतिर एन्ड गर्न चाहन्छु। सर्ट एन्ड स्विट भयो। खासै अहिले पनि मलाई त्यस्तो बेटर फिल भएको छैन, त्यस्तो सन्चो फिल भएको छैन, तर पनि जस्ट अब डेली भ्लग हो नि त, त्यही पनि हाल्नु पऱ्यो भनेर चाहिँ हालेको, अपडेट गराउन हजुरहरूलाई। Thank you so much watching. Thank you for all the lovely message. अहिलेसम्म पनि गर्नुहुन्छ मेसेजहरू। भोलिको भ्लगमा भेटौँला। बाई।